अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2076 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने यहाँहरू आदरणीय दर्शक, श्रोता, पाठक एवं शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईँको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्। दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि तपाईँबाट टाढा रहुन्। मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। मकर राशिलाई यो वर्ष अवसर र चुनौतीका श्रृङ्खलाहरू पार गर्दै अन्त्यमा प्रगतिको मार्ग अवलम्बन गर्न सफल भइनेछ। लामो समय बृहस्पति, शनि र केतु खर्च भावमा रहने हुँदा यो वर्ष खर्चिलो रहनेछ। भइपरि आउने समस्याले अधिक खर्च गराउनेछ भने व्यवहार चलाउन कर्जा लिनुपर्ने हुन सक्छ। जेठ 8 गतेदेखि 5 महिनासम्म आयभावमा बृहस्पतिको स्थानान्तरणले लक्ष्य अनुसारको काम सम्पादन भई मनज्ञ आम्दानी हुनेछ। कृषि, नोकरी, व्यापार तथा अन्य पेसा व्यवसायमा राम्रो लाभ हुनेछ। सुरुको मिहिनेतले वर्षभरि फाइदा दिनेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। प्रेमको गाँठो कसिनुका साथै गृहस्थीको जग बसाउने साइत जुर्न सक्छ। कार्तिक 12 देखि देवगुरु पुनः खर्च भावमा जाने हुँदा फागुनसम्मको दैनिकी अलि सङ्घर्षमय रहनेछ। आम्दानीमा कमी, खर्च वृद्धि, दुर्गम स्थानान्तरण, परिवारमा बिछोड जस्ता परिस्थिति देखा पर्नेछन्। अध्ययन र व्यवसायमा अवरोध आउनेछ भने सञ्चित रकम हातबाट बाहिरिन सक्छ। चैत 4 गते जन्म राशिमा बृहस्पतिको आगमनले स्थितिमा सुधार आउनेछ। राहुको अनुकूलताले शत्रु र प्रतिस्पर्धीहरूलाई भने नियन्त्रणमा राख्न सकिनेछ। वर्षभरि शनिको आद्य र मध्य साढे साती चल्ने हुँदा शारीरिक पीडा, काममा ढिलासुस्ती, आफन्तमा वैरभाव, फजुल खर्च, झुटा आरोप, यात्रामा कष्ट जस्ता समस्या पनि देखा पर्न सक्छन्। साढे सातीको समयमा महाकाल, काली भगवती र हनुमानजीको पूजा आराधना र प्रत्येक शनिबार पिपलको पूजा गरी जल चढाउने गर्दा फाइदा हुनेछ। बृहस्पति दोष शान्त गर्न शिवजी र बगलामुखी भगवतीको पूजा गर्नुहोला। असार, कार्तिक, मङ्सिर र चैत महिना अनुकूल रहनेछन् भने वैशाख, भदौ र पुस महिना अलि प्रतिकूल रहने देखिन्छ। हजुर, मैले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यहाँले प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु पर्नेछ। यसका लागि स्क्रिनमा दिएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा सम्पर्कमा आएर र साथै हामीसँग जोडिनका लागि यहाँलाई नेपाली पात्रो एप्लिकेसन www.nepalipatro.com.np र यो भिडियोले पनि यहाँलाई मद्दत पुर्याउनेछ। र यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि यो भिडियोले यहाँलाई मद्दत पुर्याएको हुनुपर्छ, मार्गदर्शन गरेको हुनुपर्छ। यदि यहाँलाई राम्रो लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई थिचेर विभिन्न जानकारीहरू आफ्नो मोबाइलमा अपडेट रूपमा प्राप्त गर्नुहोला।